सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको डिभोसन संगतिमा। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने टपिकलाई आज हामी हेर्नेछौँ। God is love. परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ वास्तवमा। आज त्यही टपिकले यो चाहिँ परमेश्वरको स्वभाव, परमेश्वरको गुण, चरित्र हो। यसलाई हामीले गएको समयदेखि हामीले अध्ययन गर्दैछौँ, हामीले यसलाई डिभोसनमा हेर्दैछौँ। यो एकदमै महत्त्वपूर्ण छ। जति हामी परमेश्वर गुण स्वभावलाई जान्छौँ त्यति नै हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ। त्यसै कारण हामी परमेश्वर गुण चरित्रलाई हामीले अध्ययन गर्न जरुरी छ। आउनुहोस् हामी पहिले यूहन्ना 4 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। पहिले यूहन्ना 4 अध्यायको 8 पदमा यस्तो छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। यहाँ स्पष्ट रूपमा र सिधै बाइबलले बताएको छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। यो परमेश्वरको स्वभाव, परमेश्वरको गुण, चरित्र हो। परमेश्वर आफैभित्र प्रेम छ। यो मानिसले परमेश्वरलाई खन्याएको होइन, तर बरु मानिसमा चाहिँ परमेश्वरको प्रेम खन्याएको छ। र परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि हामी यी कुराहरू देख्न सक्छौँ। आज संसारमा धेरै प्रेमको थुप्रै परिभाषितहरू पाइन्छ, तर स्पष्ट र स्पष्ट प्रेमको परिभाषा चाहिँ आज कसैले पनि दिन सकेको छैन, कसैले नि। तर हामीलाई यो थाहा छ कि परमेश्वर प्रेम हुनुहुन्छ। यसमा नै हामीलाई पर्याप्त छ, कारण यसमा नै पर्याप्त छ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। कुनै पनि कुराको जरुरत छैन, तर परमेश्वर नै प्रेम हुनुहुन्छ। यसमा नै हामीलाई पर्याप्त छ। अनि थोरै कुरा हामी आज बुझ्न कोसिस गर्नेछौँ। एउटा परिभाषा छ, प्रेम भनेको प्रेम गरेको वस्तुको भलाइ खोज्नु हो। जति म कुनै पनि वस्तुलाई, कुनै पनि व्यक्तिलाई प्रेम गर्छु भने त्यो व्यक्ति वा वस्तुलाई चाहिँ भलाइ खोज्छु, यो चाहिँ एउटा प्रेम हो। अनि प्रेमको लागि हिब्रू शब्द चाहिँ CHESED शब्द प्रयोग गरेको छ, जसको अर्थ भलाइपन, स्नेह, असल इच्छा, कोमल माया, कोमल करुणा हुँदछन्। अब प्रेमको लागि ग्रिक शब्दहरू चाहिँ चारवटा प्रयोग गरेको छन्। अनि पहिलो छ फिलियो। अनि फिलियो प्रेम चाहिँ भाइ भाइको बिचको प्रेम हो। यो साथीले साथीले गर्ने प्रेम हो, मित्रले मित्रले गरिने प्रेम हो। कुरा हामीलाई थाहा छ, यो कुरा हामी बुझ्न सक्दछौँ। अनि अर्को छ स्टोर्के लभ। अनि स्टोर्के प्रेम चाहिँ आमा बुवाले छोराछोरीलाई, छोराछोरीले आमा बुवाले गरिने प्रेम हो। अनि अर्को छ इरोस प्रेम। अनि इरोस प्रेम चाहिँ श्रीमान श्रीमतीले गरिने, श्रीमान र श्रीमती बिचको प्रेम हो। यो चाहिँ पति पत्नी बिचको प्रेम हो। अनि यो यसमा चाहिँ सबै कुरा साटासाट हुन्छ, सबै कुरा सेयर हुन्छ। अब यो दुई होइन, एक हुन्। त्यसैले यो प्रेम इरोस प्रेम हो। अर्को प्रेम देख्न सक्दछौँ कि त्यो चाहिँ अगापे प्रेम हो। अनि अगापे प्रेम चाहिँ बिना कन्डिसनको, बिना स्वार्थको, बिना शर्तको अनि प्रेम हो, जो चाहिँ परमेश्वरले मानिसलाई मात्र गर्नुहुन्छ। उहाँले मात्र, परमेश्वरले मात्र स्वयं मानिसलाई मात्र गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हामी यूहन्ना 3:16 देख्न सक्दछौँ, रोमी 5:8 पदमा हामी देख्न सक्दछौँ। यो पदहरूलाई हामी पछि पनि हेर्नेछौँ। अनि परमेश्वरको लागि प्रयोग गरिएको शब्द चाहिँ अगापे प्रेम हो, जसको अर्थ प्रेम स्वार्थरहित, असीमित, अटुट, अपरिवर्तनीय, आफूलाई दिइहाले समाजभन्दा बाहिरको, कमाउन नसकिने किसिमको प्रेम हो, जुन सिद्ध छ र विफल हुन सक्दैन। परमेश्वरले मात्र यो प्रेम गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो कुरा हो। यो अगापे प्रेम चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। अनि यो प्रेम चाहिँ हामी आफैले कमाउन सक्दैनौँ, तर हामी अगापे प्रेमद्वारा हामी अरूलाई पनि प्रेम प्रसारित गर्न सक्छौँ, अरूलाई पनि प्रेम गर्न सक्छौँ। अनि अगापे प्रेम चाहिँ प्रेम गरिने वस्तु अथवा प्रेम गर्ने जस्तोसुकै तुच्छ अयोग्य किन नहोस्, तर प्रेम गर्ने व्यक्तिको जीवनमा चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यदि हामी कुनै पनि व्यक्तिलाई अगापे प्रेमद्वारा प्रेम गर्ने इच्छा गर्छौँ भने चाहिँ त्यो व्यक्ति जस्तोसुकै तुच्छ किन नहोस्, त्यो व्यक्ति किन त्यस जस्तोसुकै अयोग्य किन नहोस्, तर हाम्रो प्रेममा चाहिँ कुनै पनि परिवर्तन आउनु हुँदैन। यो चाहिँ अगापे प्रेम हो। अनि हामी जस्तोसुकै पापी, हामी जस्तोसुकै अनि भए तापनि हामी पापमा जिउँछौँ, हामी परमेश्वरलाई दुखित बनाउँछौँ, चाहे हामी जस्तोसुकै अवस्थामा जिए तापनि परमेश्वरले हामीलाई अगापे प्रेम गर्नुहुन्छ। यसको मतलब यो हो कि हामी अयोग्य, हामी पापी हुँदा पनि परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुन्छ।
जस्तो हामी बाइबल पढ्दाखेरि, जस्तो हामी आत्मिक रूपमा पढ्दाखेरि जस्तो प्रेम परमेश्वरले गर्नुहुन्छ त्यस्तै प्रेम हामी अनि पापमा गिरेको बेलामा पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। तर परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। उहाँले पापलाई हेर्न सक्नुहुन्न, उहाँले पापलाई घृणा गर्नुहुन्छ र उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ राम्रो कुरा हो। ओके, हामी पहिले यूहन्ना 4 अध्यायको 8 र 16 पदलाई पढ्नेछौँ। 8 पदमा फेरि पढ्नेछौँ। जसले प्रेम गर्दैन, ओके, जसले प्रेम गर्दैन भन्ने मतलब यसले 7 पदलाई पनि जोड दिइरहेछ। फेरि हामी 7 पद पढ्नेछौँ। प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाट हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 8 पद, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। जसले प्रेम गर्दैन उसले परमेश्वर चिन्दैन, कारण परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। जसले उहाँको प्रेमलाई स्वीकार गर्दैन, उहाँलाई परमेश्वरलाई प्रेम गर्दैन, उसले परमेश्वरलाई चिनेको हुँदैन। यदि जो कसैले परमेश्वरलाई प्रेम गर्दैन भने उसले कसरी परमेश्वरलाई चिन्न सक्छ र? अनि यही कुरा वास्तवमा बताएको छ, हामी टपिकमा देख्न सक्दछौँ कि अनि परमेश्वर प्रेम हुनुहुन्छ। टपिकमा पनि हामी त्यो कुरा देख्न सक्दैनौँ। यसै कारणले अनि यहाँ चाहिँ प्रेमको विषयमा बताइरहेको छ, परमेश्वरको प्रेमको विषयमा बताइरहेको छ कि जो कसैले परमेश्वरलाई प्रेम गर्दैन उसले परमेश्वरलाई चिनेको छैन। र कारण परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। 9 पद, हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनु भयो। हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रा पापहरूको निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। आमेन। यो चाहिँ परमेश्वरको प्रेम हो वास्तवमा। उहाँले हाम्रा पापहरूलाई छिनोफार्नको निम्ति, हामीलाई बचाउनको निम्ति उहाँले प्रेम गर्नुभयो। अनि येशू ख्रीष्ट आफै हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यो चाहिँ उहाँको प्रेम हो, यो चाहिँ उहाँको प्रेम हो। सँगै हामी यूहन्ना 3:16 हेर्छौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो उहाँले, र उहाँले आफ्नै एकमात्र जन्माएको पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्, मानिसले अनन्त जीवन पाओस् भनेर, मानिसले जीवन पाओस् भनेर येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो। हो, हामीलाई थाहा छ उहाँले विभिन्न अवस्थामा काम गर्नुभयो, आश्चर्य काम गर्नुभयो, अन्तमा उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, 3 दिनपछि उहाँ विजय भई उठ्नुभयो, उहाँ जीवित भई उठ्नुभयो, उहाँ जीवित हुनुभएको छ। अनि त्यसै कारणले हामीले जीवन पाएका छौँ, कारण उहाँले मृत्युलाई जित्नुभयो। अनि उहाँको प्रेम चाहिँ हामी क्रुसमा देख्न सक्दछौँ। उहाँको प्रेम क्रुसमा प्रकट भएको छ। यदि येशू ख्रीष्ट आउनुभयो अनि म तिमीहरूलाई प्रेम गर्छु भन्ने यतिकै बस्नु भएको भए उहाँको प्रेम एउटा सिद्ध प्रेम प्रकट हुने थिएन, तर उहाँको प्रेम क्रुसमा अनि प्रकट भएको हामी देख्न सक्दछौँ। म तिमीहरूलाई प्रेम गर्छु, प्रेम गर्छु मात्र भन्नु भएन, तर उहाँको गुण स्वभाव नै प्रेम थियो। अनि यसै कारणले उहाँले क्रुसमा आफ्नो प्रेमलाई प्रस्तुत गर्नुभयो। कारण मानिस जातिलाई एउटा प्रेमको, एउटा ईश्वरीय प्रेमको खाँचो थियो, जसले अनि स्वर्ग लाँदछ, जसले बसाउँदछ, त्यही प्रेमको आवश्यकता थियो मानिसहरूलाई। अनि त्यही प्रेम चाहिँ येशू ख्रीष्टले क्रुसमा, कलवरी क्रुसमा अनि प्रस्तुत गर्नुभयो। जो कसैले यस कलवरी क्रुसको प्रेमलाई स्वीकार गर्छ भने उसले मुक्ति पाउँछ, उसले जीवन पाउँछ, अनि उसले जीवन पाउँछ। जसले यस कलवरीको क्रुसको प्रेमलाई स्वीकार गर्छ अनि उसले एकअर्कालाई आकाव्य प्रेमद्वारा प्रेम गर्न उसले सुरु गर्न थाल्दछ। हो, यो आफैमा सिद्ध छ प्रेम। यसको लागि कुनै पनि परिभाषाको जरुरत छैन, कारण परमेश्वर प्रेम हुनुहुन्छ। यसमा नै हामी पर्याप्त छ। के आज हामी पढ्नेछौँ 16 पदलाई हामी पढ्नेछौँ। अनि परमेश्वरको जो प्रेम हामीप्रति छ त्यसले हामीले जानेका र विश्वास गरेका छौँ। यो परमेश्वरको प्रेमलाई, यो क्रुसको प्रेमलाई हामीले बुझेका छौँ, हामीले विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ। आमेन। परमेश्वर प्रेम हुनुहुन्छ, हामीले उहाँले स्वीकार गरेका छौँ उहाँको प्रेमलाई, अनि हामीभित्र परमेश्वर हुनुहुन्छ, हामीभित्र बास गर्नुहुन्छ, हामी उहाँमा छौँ। कारण हामी परमेश्वर, अब हामी चाहिँ ख्रीष्टको शरीर हौँ, ख्रीष्टको शरीरको अङ्गहरू हौँ, अनि हामी उहाँ हामीमा र हामी उहाँमा छौँ। यो चाहिँ राम्रो कुरा हो। अनि यस पदमा जब पहिलो यूहन्ना 4 अध्यायको 8 र 16 पदलाई हामीले पढ्यौँ कि यसबाट हामी सिधा र स्पष्ट रूपमा थाहा गर्छौँ र परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, गड is love हुनुहुन्छ, उहाँ चाहिँ प्रेम हुनुहुन्छ। अनि यस्तो भन्दैन कि गड is the love, अनि यसमा फरक छ, यसमा हामी उल्टो पढ्न सक्दैनौँ, सकिँदैन। अनि प्रेम परमेश्वर हो भनेर हामी सकिँदैन, तर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि यो चाहिँ राम्रो कुरा हो। तर परमेश्वर प्रेम हुनुहुन्छ, अर्थात् उहाँको स्वभाव नै प्रेम हो भन्ने जनाउँदछ। यो चाहिँ राम्रो कुरा। अनि परमेश्वरसँग सबै कुरा हुने तर प्रेम चाहिँ नहुने भएको आज हामीसँग के हुन्थ्यो होला? यदि परमेश्वर चाहिँ सबै कुरा थोक छ, सबै गुण चरित्रहरू परमेश्वरसँग छ, सायद 30, 34, 35वटा गुणहरू परमेश्वरसँग छ, तर यदि प्रेम चाहिँ नभएको भए कस्तो हुन्थ्यो होला? हामी कल्पना गर्न सक्दैनौँ यस्तो कुराहरू। कारण यदि परमेश्वर प्रेम नहुनु भएको भए हामी बाँच्न सक्दैनौँ, उहाँको प्रेमलाई हामी देख्न सक्दैनौँ। अनि कसरी हामी एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा थाहा गर्न सक्छौँ, जबकि परमेश्वरको प्रेमलाई हामी थाहा गर्न सक्दैनौँ भने हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। अनि परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँको प्रेमद्वारा अब हामी एकअर्कालाई प्रेम गर्छौँ। अनि यो चाहिँ राम्रो कुरा। अनि संसारमा चाहिँ दुईवटा कुराहरू हामी पाउँदैनौँ। एउटा भनेको परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा हामी संसारको धर्महरूमा, संसारको कुरामा हामी पाउँदैनौँ। अर्को भनेको परमेश्वर पवित्र हुनुहुन्छ, यो कुराहरू चाहिँ संसारमा पाउँदैनौँ, यो कुराहरू चाहिँ संसारमा पाउँदैनौँ। अनि यो चाहिँ राम्रो कुरा। अनि प्रेमको स्रोत परमेश्वर हुनुहुन्छ। अनि हामीले पहिलो यूहन्ना 4 अध्यायको 7 पदमा पढिहाल्यौँ, प्रिय हो हामी एकअर्कालाई प्रेम गरौँ किनकि प्रेम परमेश्वरबाट हो, कारण यो चाहिँ परमेश्वरबाट हो। अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। अनि प्रेमको स्रोत परमेश्वर हुनुहुन्छ किनकि प्रेम परमेश्वरबाट हो। अनि प्रेमको सिद्ध उदाहरण चाहिँ क्रुस हो। अनि परमेश्वरले हामीप्रति गर्नुभएको प्रेमको महान प्रकटीकरण क्रुस हो। अनि पहिलो यूहन्ना 4 अध्यायको 7 पदमा हामी त्यो देख्न सक्दछौँ। अनि अरू खण्डहरू पनि हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले संसारलाई अथवा मानिसलाई यस्तो प्रेम गर्नुभयो र मानिसहरूको उच्च भलाइ चाहनुहुन्छ। अनि मानिसहरूको उच्च भलाइ चाहनुहुन्छ, त्यसै कारणले आफ्नो पुत्र दिनुभएको हामी देख्न सक्दछौँ। यूहन्ना 3 अध्यायको 16 पद। अनि परमेश्वरको प्रेम हामीमा प्रसारित गरिएको छ, हामीभित्र खन्याएको छ। अनि रोमी 5 अध्यायको 5 पद हामी पढ्नेछौँ। रोमी 5:5 यस्तो छ, अनि आशाले चाहिँ शर्ममा पार्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याएको छ। आमेन। अनि परमेश्वरको प्रेम चाहिँ हामीभित्र खन्याएको छ। यो चाहिँ उहाँको प्रेम, यो चाहिँ अगापे प्रेम हो। उहाँको प्रेम चाहिँ हामीभित्र खन्याएको छ। अनि उहाँको प्रेमले हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। अनि यूहन्ना 13 अध्यायको अनि 33, 34, 35मा हामी ती कुराहरू हामी देख्न सक्दछौँ। हामी पढ्नेछौँ। ओके, हामी 34 पदलाई हामी पढ्नेछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकले अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर। आमेन। पहिलो, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ नै प्रेमको स्रोत हुनुहुन्छ। अब हामी पनि एकअर्कालाई प्रेम गर्छौँ, कारण येशू ख्रीष्ट आफैले यो महान आज्ञा दिनुभएको छ। यो उहाँको अन्तिम हप्ताहरूको यो शब्दहरू हो, यो चाहिँ महत्त्वपूर्ण छ। अनि नयाँ आज्ञा यो हो कि एकले अर्कालाई प्रेम गर। अनि हामी एकले अर्कालाई प्रेम गर्न जरुरी छ। ख्रीष्टको प्रेमद्वारा अभिप्रेरित भएर एकले अर्कालाई प्रेम गर्न जरुरी छ। यो हामी आफैमा यो हामी गर्न सक्दैनौँ। हामीसँग पुराना पापी स्वभाव छ, हामीसँग अनि आफ्नो शरीरको कुराहरू छ, हामीसँग संसार छ, शैतान यो हाम्रो शत्रु हो। यसले हामीलाई प्रेम गर्न दिँदैन। यसले त हामीलाई अझ संसारको तर्फबाट गएको, परमेश्वरको प्रेमदेखि बाहिर गएको यसले चाहँदछ। तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि प्रेम चाहिँ पवित्र आत्माको फलहरूमध्ये पहिलो हो। अनि यसै कारण हामी पवित्र आत्मा हाम्रो जीवन नियन्त्रण गर्न दिन्छौँ भने हामी प्रेम गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ। अनि त्यति गाह्रो पनि छैन।
प्रेम गर्न सक्छौँ। हामी आगापे प्रेमद्वारा प्रेम गर्न जरुरी छ। हामी परमेश्वरलाई पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अब हामी परमेश्वरलाई प्रेम गर्छौँ। जस्तो हामी मर्कुस 12:29 पढ्न सक्दछौँ कि त्यो चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर, पहिलो चाहिँ। दोस्रो चाहिँ यो हो कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफूले जस्तै प्रेम गर। पहिलो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अब हामी परमेश्वरलाई प्रेम गर्छौँ, अनि अब हामी आफूले जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्छौँ। जस्तो हामी आफूलाई प्रेम गर्छौँ, हामी आफ्नो शरीरको लागि प्रेम गरेर हामी नुहाउँछौँ, सरसफाइमा हामी ध्यान दिन्छौँ। त्यति मात्र नभएन हामी आत्मिक तौरमा हामी प्रेम गर्छौँ, आत्मिक रूपमा हामीले खुवाउँछौँ, परमेश्वरको वचनलाई दिन प्रतिदिन हामी खुवाउँछौँ, मनन गर्छौँ, परमेश्वरको नजिक जान्छौँ। त्यसरी हामी परमेश्वरमा नजिक गएर हामी आफ्नो प्राणलाई खुवाउँछौँ, हामी प्रेम गर्छौँ आफ्नो शरीरलाई भने सेम त्यही तरिकाले हामीहरू छिमेकीलाई हामी प्रेम गर्छौँ। आत्मिक तौरमा पनि मानिसहरूलाई प्रेम गर्छौँ आफ्नो छिमेकीलाई। यसै प्रेमकै कारणले हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, कारण उनीहरू पनि मरिरहेका छन्, परमेश्वरमा फर्किन सकोस् भनेर। अनि हामी प्रेम गर्छौँ, यसै कारण हामी मानिसहरूलाई बताउँछौँ। हामी प्रेम गर्छौँ, यसै कारणले मानिसहरूलाई हामी सिकाउँछौँ। यो चाहिँ राम्रो कुरा हो, यो चाहिँ राम्रो कुरा हो। अनि हरेक परिस्थितिमा हो, हाम्रो जीवनको विभिन्न अवस्थाहरू छन्, हामीलाई हरेक परिस्थितिमा चाहिँ परमेश्वरको प्रेमलाई थाहा गर्न जरुरी छ। हो हामीसँग अभाव छ, खाँचो छ, हो हामीसँग यहाँ विभिन्न कार्यहरू छन्, अनि सायद हामी जस्तोसुकै अवस्थामा पनि परमेश्वरको प्रेमलाई हामी महसुस गरौँ, कारण उहाँले मात्र हामीलाई आगापे प्रेम गर्नुहुन्छ। कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा उहाँले गर्नुहुन्छ। उहाँले मात्र हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले मात्र सिद्ध प्रेम गर्नुहुन्छ। हामी जस्तोसुकै अवस्थामा उहाँको प्रेमलाई हामी महसुस गरौँ अनि हरेक परिस्थितिमा याद गरौँ कि परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँले मलाई प्रेम गर्नुहुन्छ, प्रेम गरी नै रहनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। मेरो कार्यले, मेरो विभिन्न समस्याले, मेरो पापले परमेश्वरको प्रेमलाई कहिले पनि परिवर्तन गर्दैन। उहाँको प्रेम कहिले पनि परिवर्तन हुँदैन। मेरो परिस्थितिद्वारा हामी जतिसुकै अथवा म जतिसुकै परिवर्तन अथवा परिस्थितिद्वारा म परिवर्तन होला, तर परमेश्वरको प्रेम त्यसमा परिवर्तन हुँदैन। अनि यसै कारण हामी जस्तोसुकै भए पनि परमेश्वरको प्रेमलाई हामी अनुभव गरौँ। गड्स लभ is always, परमेश्वरले जहिले पनि र सधैँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रेम 100% नै छ। यसमा हामीले कुनै पनि कुरा हामी थप्न घटाउन सक्दैनौँ। परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले हामीलाई सधैँ प्रेम गरिहुनुहुन्छ। अनि अन्तिममा परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले शर्तरहित र स्वार्थरहित प्रेम गर्नुहुन्छ। हामी पढ्छौँ भने दोस्रो कोरिन्थी 13 अध्यायको 11 पदमा हामी देख्न सक्दछौँ। पहिले यूहन्ना 4 अध्यायको हामी 7 पददेखि पुरै पदहरूलाई हामी देख्न सक्दछौँ। अनि अरू धेरै बाइबलको पदहरू छन् प्रेमको विषयमा। अनि हामी यसमा अध्ययन गर्छौँ, हामी परमेश्वर नजिक जान्छौँ र परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले मानिसलाई प्रेम गर्नुभयो, अब हामी परमेश्वरलाई प्रेम गर्छौँ, अब हामी एकअर्कालाई प्रेम गर्छौँ। हामी आफूले जसरी छिमेकीले प्रेम गर्छौँ, पहिलो प्राथमिकता हामी परमेश्वरलाई दिन्छौँ। आमेन।